हेलो एन्ड नमस्ते। आज असोज 16 गते साताको तपाईँको चौथो कारोबार। आज हामीले नेप्सेको टेक्निकल एनालाइसिस भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेका छौँ। सबै साथीहरूलाई welcome भन्दै आजको हामी टेक्निकल एनालाइसिसतर्फ लाग्न चाहन्छौँ। सर्वप्रथम आज बजार किन घट्यो भन्ने कुरा मेन प्रश्न हुन सक्छ। लगातार दुई दिन बढेको बजार आज चाहिँ बजारमा चाहिँ एउटा तुसारोपात लागेको अवस्था हामीले देख्न सक्छौँ। भनेपछि किन यो क्यान्डल बन्यो भन्ने कुरा पनि हामी चर्चा गर्न चाहन्छौँ कि अब फेरि यहाँबाट चाहिँ एउटा ट्र्यापको सिर्जना हामीलाई गराएर दुई दिन चाहिँ एउटा वृद्धिको आशा जगाएर बजार फेरि घट्न लागेको हो त भन्ने कुराको पनि हामी चर्चा र परिचर्चा यसै भिडियोमा गर्ने कोसिस गर्नेछौँ। सरसर्ती आजको हामी सब इन्डेक्सतिर सरसर्ती कोट्याउन केलाउन कोसिस गरौँ। सब इन्डेक्सलाई आज दिउँसभरि बजारमा चाहिँ कस्तो उतार चढाव त रह्यो भन्ने कुरा तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु, सुनाउन चाहन्छु। ब्याङ्किङ इन्डेक्स सब इन्डेक्सहरू हुन्छ नि, तपाईँको चाहिँ 0.71% घटेको छ। तपाईँको डेभलपमेन्ट ब्याङ्क 1% धेरै, एउटा फाइनेन्स इन्डेक्समा चाहिँ 1.75 होइन प्रतिशत बढेको छ। होटल लाइनमा देख्न सक्नुहुन्छ 1% धेरै घटेको। नर्मल्ली 1% हरेक स्टकहरू आजको दिनमा घटेको हामी देख्न सक्छौँ है। 54वटा कम्पनीले कमाएको छन् भने 187वटा कम्पनीले चाहिँ गुमाएको आजको दिनमा र 3टा कम्पनी अनचेन्ज देख्न सक्छौँ। बिहानैदेखिबाट एउटा वृद्धिको एटेम्प्ट, एउटा बाइङ प्रेसर नै आइरहेको थियो। बिचबिचमा एउटा चाहिँ कन्सोलिडेसन अथवा एउटा चाहिँ सेलिङ प्रेसर पनि बिचबिचमा थपिरहेको थियो, तपाईँले देख्न सक्नुहुन्छ। जब 12:30 बज्न थाल्यो तब चाहिँ एउटा बजारमा चाहिँ एउटा सेलिङ प्रेसर हाबी भएर चाहिँ लगातार बजारलाई चाहिँ ठाडो पाराले चाहिँ तल झारेको झारे झारेको झारे अवस्थामा अन्तिम आवरमा थोरै बाइङ प्रेसरले चाहिँ तपाईँको देख्न सक्नुहुन्छ बजारलाई चाहिँ टुङ्गाएको छ भने बजार चाहिँ तपाईँको 26 अङ्कले झरेको र 2597.49मा ल्याएर चाहिँ टुङ्गाएको आजको दिनमा हामी देख्न सक्छौँ। भनेपछि आज बुधबारको कारोबार यस्तो रहेको हामी देख्न सक्छौँ। र सरसर्ती हेर्ने हो भने आजको सुरुवातबाट बजारमा रहेको एउटा जुन यो क्यान्डल, यसले कुनै पनि डिसिजन तल जाने माथि जाने त दिँदैन है। टेक्निकल्ली हामीले चाहिँ यो क्यान्डल किन बन्यो भन्ने कुरा पनि चर्चा गरि नै हाल्छु यसै भिडियोमा। सरसर्ती हेर्ने हो भने हामीले एउटा ट्रेन्ड लाइन ड्र गरेको छु। यो ट्रेन्ड लाइन हामीले चाहिँ यहाँ माथिबाट तलसम्म यसको माथि विकमा चाहिँ पुच्छर पुच्छरमा चाहिँ तपाईँको चाहिँ यो ड्र गर्दाखेरि देख्न सक्नुहुन्छ तपाईँले यो ट्रेन्ड लाइनभन्दा माथि नै क्यान्डल क्लोज भएको छ, जसले चाहिँ एउटा अझै पनि बजारमा सकारात्मक कुरा चाहिँ छ भन्ने कुरा देखाउँछ भन्ने कुरा तपाईँलाई मैले सरसर्ती जानकारी गराएँ। आज बजारको कारोबार तपाईँले देख्न सक्नुहुन्छ 6 अर्ब 77 करोडको कारोबार हामी आजको दिनमा चाहिँ टर्नओभर भएको देख्न सक्नुहुन्छ। ठिकै हो, सामान्य जनकै रूपमा हामीले यसलाई लिनुपर्छ है। सरसर्ती हेर्ने हो भने एउटा कहाँनिर पुग्यो, यताबाट हेरौँ। सरसर्ती हेर्ने हो भने तपाईँको एउटा रेड क्यान्डल फर्मेसन भएको छ। यसले खासै त्यति धेरै मायने त राख्दैन, तर पनि अलिकति रेड क्यान्डल हुँदाखेरि अब एउटा करेक्सन अझै यहाँबाट सुरु भएको हो कि तलतिर जान खोजेको हो कि भन्ने टाइपको तपाईँलाई मनमा जिज्ञासा त लागेको हुनैपर्छ। ल सरसर्ती यो ट्रेन्ड लाइन माथि जबसम्म छ एउटा ब्रेक गरेको छ, त्यसले चाहिँ अझै पनि सकारात्मक देखाउँछ। एउटा चाहिँ साइडवेज भइरहेको छ नेप्से भन्ने कुरा अझै पनि हामीले जानकारी बुझ्न सक्छौँ। ठाडो वृद्धिको हामीले अहिलेसम्म एक्सपेक्टेसन गरेको छैन, ठाडै 3000को बिन्दुमा पुग्छ भन्ने कुरा हाम्रो एक्सपेक्टेसन छैन। 3000को बिन्दुमा पुग्न पनि बिस्तारै टाइम वेस्ट गर्दै एकुमुलेसन चल्दै डिस्ट्रिब्युसन हुँदै लिक्विडिटीमा तरलता सरलता किन्नेलाई किन्नेको मौका होइन, सेल गर्नेलाई सेल गर्ने मौका दिँदै दिँदै चाहिँ नेप्से अघि बढ्छ भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वास त छँदैछौँ है। सरसर्ती यो फलिङ वेज प्याटर्न बनेको छ, देख्न सक्नुहुन्छ। फलिङ वेज प्याटर्नभन्दा माथि नै छ भनेपछि यसले पनि केही पोजिटिभ सेन्टिमेन्ट त अभियसली दिएको नै छ है। भनेपछि यो फलिङ वेजमा प्याटर्न माथि माथि छ भने हामी स्टिल पोजिटिभ नै हुन सक्छौँ बजारप्रति भनेर चाहिँ हामीले सरसर्ती यहाँनिर फलिङ वेज प्याटर्नको एउटा प्याटर्न पनि हामी ड्र अप गरेका छौँ। ठिकै छ। अब सरसर्ती हेर्ने हो भने के छ त अवस्था है। सरसर्ती टेक्निकलले चाहिँ के भन्छ भन्ने कुरो हुनसक्छ। नेप्सेले एउटा अलिकति एकुमुलेसन खोजेको हामीले देख्न सक्छौँ है। एकुमुलेसन भइरहेको, खासै त्यस्तो ठुलो बिग मेजर इस्यु चाहिँ क्रिएट भएको चाहिँ देखिरहेको छैन। एउटा अबको दिन चाहिँ 0.5 लेभल निरन्तर हामीले फिबोनाची रिट्रेसमेन्ट लगाएर पनि हेरि नै रहेका छौँ। यो तलको फेदबाट माथिसम्म हामीले लाउँदाखेरि देख्न सक्नुहुन्छ। 0.618 लेभललाई रेस्पेक्ट गर्दै यो एरियातिर रेस्पेक्ट गर्दै तपाईँको बजार बढेको छ, 0.5 लेभलमा आएको छ। यो यसको बिचमा एउटा कुनै पनि एउटा सामान्य ग्रिन क्यान्डल बन्छ, यो एरियातिर घुम्छ भने पनि खासै हामी आत्तिनु पर्ने आवश्यक चाहिँ हुँदैन है। लगभग 2541को एरियातिर टाइम वेस्ट गरेर चाहिँ बिस्तारै बढ्छ भने पनि हामी त्यसलाई चाहिँ साधारण रूपमा नै हेर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यदि यो जुन एउटा ठुलो ग्रिन क्यान्डल छ त्यसलाई नै छोपेर तलतिर जान्छ भने चाहिँ अलिकति बजारले चाहिँ मोमेन्टम लुज गरेको छ, अब अझै पनि तलतिर जाने सम्भावना हुन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। भनेपछि आजको दिन पनि त्यस्तो आत्तिहाल्न पनि एग्रेसिभली सेल साइड बसिहाल्न पनि हामीले अवस्था त देखेको छैन। लगानीकर्ताले आज के गरे भन्दाखेरि चाहिँ तपाईँको सरसर्ती हेर्दाखेरि उनीहरूले चाहिँ अब एउटा सेलिङ प्रेसर आएको हो, एउटा पुल ब्याक हुँदाखेरि नै हामीले बेच्नुपर्छ, यो सानो पुल ब्याकमै बेच्नुपर्छ, यहाँ जस्तो भएको सिचुएसन छ त्यस्तै सिचुएसन चाहिँ यहाँ बन्न खोजेको हो, यो एउटा हामीलाई ट्र्यापको सिर्जना गराउन खोजेको, यसबाट हामी मुक्त भइहाल्नुपर्छ, सेल साइड बसेर आफ्नो भएको पैसा बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूले चाहिँ यहाँनिर अलिकति सेलिङ प्रेसर देखाएको हामीले बुझ्न सक्छौँ। भनेपछि साथसाथै बायरहरूले चाहिँ अब चाहिँ बढ्ने बेला हो, न्यू इन्ट्रीहरूले चाहिँ अब बढ्ने बेला हो, किन्नुपर्छ भनेर किनेको अवस्था आजको दिनमा हामीले मार्केट डेप्थलाई हेर्ने हो भने त्यो चाहिँ देखि नै रहेको छ। भनेपछि सरस्वती हरेक इन्डिकेटरले के भन्छ भन्ने कुरा पनि हामी चर्चा र परिचर्चा गर्ने नै छौँ, इन्डिकेटरको विश्लेषण पनि गर्नेछौँ। बोलिङ्गर ब्यान्डलाई सरस्वती हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डले एउटा चाहिँ ब्यान्ड मासतिर देख्न सक्छ, लोवर ब्यान्ड जुन छ मासतिर फर्केको र अप्पर ब्यान्डको छेउछाउमै आएर चाहिँ बसिरहेको छ भने चाहिँ यसले एउटा सकारात्मकै खालको माहौल चाहिँ जनाउँछ। यो कुरा चाहिँ बुझ्नु होला। भनेपछि अलिकति पोजिटिभ सेन्टिमेन्ट बन्दैछ नेप्से, अझै पनि टाइम लाग्छ भन्ने कुरा देखायो। इएमएको माथि क्यान्डल क्लोज भएर फेरि आजको दिन इएमए तल झरेको छ, ठिकै छ, त्यति धेरै बिग इस्यु यसले इस्यु छ भनेर चाहिँ नलिउँ हामीले, यसलाई सामान्यजनकै इएमएबाट पनि हेरौँ है, ठिक छ। पिभोट पोइन्ट हाम्रो नयाँ पिभोट पोइन्ट बनेको छ, अक्टोबर लागेपछिदेखिबाट हाम्रो नयाँ पिभोट बनेको छ, P1 को सपोर्टको एरियातिर छ, त्यसलाई हल्का तोडेको हामी देख्न सक्छौँ। त्योभन्दा तल क्यान्डल क्लोज भएको छ, ठिक छ। भोलिको दिनबाट ग्रिन क्यान्डलभन्दा यही एरियाबाट हिँड्छ भने पनि हामीले यसलाई सकारात्मक रूपमै लिनुपर्छ साथीहरू। यो क्यान्डलभन्दा तल जानु भएन, 2508 भन्दा फेरि तलतिर झर्छ भने अर्को ठुलो मेजर करेक्सन हामीले देख्न सक्छौँ। 2346सम्मको अर्को एउटा चाहिँ हामीले मेजर करेक्सन हामी देख्न सक्छौँ। भनेपछि त्यतातिर नजाओस् भन्नेतिर हामी आशावादी चाहिँ भएर बस्नुपर्छ जस्तो मलाई लाग्छ। ठिकै छ, यसलाई पनि हटाएर अर्को पाराबोलिक सारले बाईको सेन्टिमेन्ट दिइ नै रहेको छ, बाई गर्दा उचित हुन्छ है भन्ने टाइपको माहौल चाहिँ देखाएको छ। अब सरसर्ती के हुन्छ कसो हुन्छ त्यो त भगवान् जानुन् है। ल ठिक छ, भोलिको दिन त भगवान्ले त जान्ने हो, तर हामीले टेक्निकल्ली विश्लेषण चाहिँ प्रोभाबिलिटी चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हेर्न सक्छौँ साथीहरू। भनेपछि सरस्वती एमएसिडले एउटा सुदृढीकरण बनाएको छ, जुन एउटा हिस्टोग्रामको भोल्युम छ त्यो एकदम निरन्तर कम भइरहेको अवस्था देखिरहेको छ, त्यो एउटा सकारात्मक कुरा पनि हो है। भनेपछि एउटा क्रसओभर भएर यसरी माथि जाने, भोलिको दिनमा एउटा ग्रिन क्यान्डल पनि फेरि अलिकति तल आउने र एउटा चाहिँ यस्तो खालको डाइभर्जन बनाएर चाहिँ मुभ हुने टाइपको माहौल बनाउनु खोजेको हो कि भन्ने टाइपको चाहिँ म चाहिँ त्यतातिर चाहिँ अलिकति त्यसरी चाहिँ फोकस गरिरहेको छु। अर्को एडिएक्स अनुसार सरसर्ती हेऱ्यो भने एडिएक्स तलतिर झुकिरहेको छ, मैले हिजै भनेको छु, क्यान्डलहरू बढिरहेको छ, एडिएक्स तल झरिरहेको छ भने चाहिँ अझै तल अलिकति केही करेक्सन खोजेको नेप्सेले अलिकति तल गएर चाहिँ एउटा वृद्धिको एटेम्प गर्न खोजेको टाइपको माहौल चाहिँ भइ नै रहेको छ। एडिएक्सले त्यस्तो डिसिजन चाहिँ दिएको छैन। एडिएक्सको आधारमा हामीले निरन्तर एडिएक्सको कुरा गर्छौँ, एडिएक्स एभरेज डाइरेक्सनल युनिटको कुरा गर्छौँ, इन्डेक्सको कुरा गर्छौँ। 25 भन्दा माथि हामी जहिले पनि एग्रेसिभ भएर अघि बढ्ने हो है। 25 भन्दा माथि तपाईँको अहिले छैन भने चाहिँ अलिकति तल जान खोजेको नेप्से हामी देख्न सक्छौँ, अलि साइडवेज हुन खोजेको। यसको मतलब 25 भन्दा तल जान खोज्छ भनेपछि नेप्सेले चाहिँ एउटा साइडवेजको यात्रा लियो भनेर हामीले बुझ्न सक्छौँ। यो चाहिँ तपाईँले मध्यनजर गर्नुलाई। यदि कुनै पनि इन्डिकेटरको स्टकको चाहिँ एडिएक्स तलतिर झर्छ 25 भन्दा तल भनेपछि त्यसपछि साइडवेजको यात्रा सुरु गरेको हामीले यो चाहिँ बुझ्न सक्छौँ। सरस्वती भनेपछि नेप्सेलाई साइडवेज चाहिएको छ, एकुमुलेसन चाहिएको छ, डिस्ट्रिब्युसन चाहिएको छ, त्यो त हामीले सरस्वती देखिरहेको छौँ। भनेपछि स्ट्याटिस्टिक आएर चाहिँ ओभरसोल्डको एरियामा जाँदैछ भनेपछि त्यस्तो व्यापक रूपमा चाहिँ अब चाहिँ झर्नेवालामा चाहिँ नेप्से छैन भन्ने कुरा स्ट्याटिस्टिक आरएसआईले देखाइरहेको छ। यो अलिकति रेड क्यान्डल भने स्ट्याटिस्टिक आरएसआई तलतिर घुमेको छैन, यसको मतलब भनेको अलिकति साइडवेज खोजिरहेको छ, हामीले सरस्वती यसरी हेर्न सक्छौँ। भनेपछि सरस्वती इचिमोको क्लाउडले के भन्छ त भन्दाखेरि इचिमोको क्लाउड अनुसार तपाईँले देख्न सक्नुहुन्छ। हामीले यसलाई आवरली टाइम फ्रेममा हेरौँ है त, ल ठिक छ। आवरली टाइम फ्रेमलाई हेर्ने हो भने साथीहरू देख्न सक्नुहुन्छ यो क्लाउडमाथि नै तपाईँको चाहिँ क्यान्डलहरू क्लोज भएको छ। यो एकदमै सकारात्मक कुरा हो, एकदमै पोजिटिभ कुरा हो भनेर मैले तपाईँलाई निरन्तर जानकारी गराइ नै रहेको छु। यदि कुनै पनि तपाईँको इन्डिकेटरहरू होइन यो माथि क्लोज हुन्छ भनेपछि हामीले एकदमै पोजिटिभ भएर सोच्नुपर्ने माहौल चाहिँ हुन्छ। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुलाई एकचोटि रिलोड पनि गरिदिउँ। आजको अपडेट भएको छैन कि जस्तो लाग्यो, ठिकै छ। आवरली टाइम फ्रेमलाई हेरौँ, देख्न सक्नुहुन्छ तपाईँको बादलको छेउछाउमा साइडवेज हुन खोजेको छ, यो हामीले देखि नै रहेको छौँ है।
देख्न सक्नुहुन्छ। बादललाई टचअप गरेर अलिकति रिलोड भइरहेको छैन, यो बादलको एरिया छ, यसलाई चाहिँ टचअप गरेर चाहिँ यही बादलभित्रभित्रै टाइम वेस्ट गरिरहेको छ। चाहिँ यो बादलमा चाहिँ अब एउटा साइडवेज प्याटर्न बनाएर अनि वृद्धिको एटेम्प गर्छ भन्ने कुरामा हामी पूर्ण रूपमा आशावादी चाहिँ हुनुपर्छ है साथीहरू। यो कुरा चाहिँ तपाईँहरूले बुझ्नुहोला, ठिकै छ। ल देख्न सक्नुहुन्छ यो बादलतिर टाइम वेस्ट गरिरहेको छ। यो कुरा त सरसर्ती हामीले देखिरहेको छ। जस्तै यो सिचुएसनमा बादलको एरियातिर टाइम वेस्ट गरेको जस्तो छ, त्यस्तै सिचुएसन यहाँनिर बनेको छ भन्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। ठिक छ, राम्रै छ। एउटा कन्भर्जन लाइनले क्रस ओभर हानेको छ तपाईँको, त्यसले पनि एउटा राम्रो सङ्केत चाहिँ देखाउँछ है साथीहरू। प्लस तपाईँको बादलमा टचअप गरेको भएपछि अलि राम्रो खालको माहौल त देखाउँछ भनेपछि आवरली टाइम फ्रेममा चाहिँ तपाईँको प्लस डिआईले पनि क्रस ओभर हानेको छ, त्यो पनि राम्रै कुरा हो। तर डेली टाइम फ्रेमलाई हेर्ने हो भने डेली टाइम फ्रेम पनि बादलमाथि नै टाइम वेस्ट गरिरहेको छ। यो एरियामा व्यापक रूपमा साइडवेज अनि एउटा राम्रो खालको मुभ चाहिँ हामीले अपेक्षा गर्न सक्छौँ साथीहरू है। यो साइडमा अब यस्तो हुने प्रोभाबिलिटी म्याक्सिमम छ। यो एरियातिर टाइम वेस्ट गरेर तपाईँको यसरी बुम हुने सम्भावना चाहिँ हामीले देखिरहेका छौँ नेप्सेलाई ओभरअली हेर्ने हो भने है। ल ठिक छ, तपाईँको डिएमआई इन्डेक्सले पनि प्लस डिआई चाहिँ ले चाहिँ क्रस हानेको हामी देख्न सक्छौँ। प्लस एडिएक्सआरलाई पनि क्रस हानिसकेपछि राम्रो मुभ आउँछ भन्ने हामी एक्सपेक्टेसन विगतका हामीले जुन एउटा विगतका क्यान्डलहरूलाई अथवा लाइनहरूलाई हेरेर, क्यान्डल र लाइन हेरेर पनि हामी बुझ्न सक्छौँ। भनेपछि अब आगामी दिन चाहिँ नेप्सेलाई एउटा पुल ब्याक अभियसली डेफिनेटली हुन्छ भन्ने कुराको सङ्केत देखाएको छ साथीहरू। किन्ने बेला यही हो, अवसर यही हो भन्ने कुरा चाहिँ मैले देखिरहेको छु साथीहरू। बाँकी भन्ने तपाईँको आफू स्वतः विचार लगाउनु होला साथीहरू, त्यही भन्न चाहन्छु। सरसर्ती राम्रो छ माहौल अझै पनि है, त्यो चाहिँ हामीले देखिरहेको छौँ भन्दै आजको लागि हामी यति गर्न चाहन्छौँ। लङ लास्टिङ इन्डिकेटर पनि हेऱ्यौँ। लङ भिजन इन्डिकेटरको रूपमा चाहिँ म इचिमो क्लाउड र तपाईँको डिएमआई इन्डेक्सलाई हेरिरहेको हुन्छु, डाइरेक्सनल मुभिङ इन्डेक्स र अर्को तपाईँको इचिमोकु क्लाउडलाई हेरि नै रहेको छु, तपाईँले देख्न सक्नुहुन्छ। भने चाहिँ ओभरअली नेप्सेमा पोजिटिभ सेन्टिमेन्ट छ। अब सरस्वती एउटा हट टपिकको रूपमा हामीले रुरुको पनि विश्लेषण गरौँ, के छ त रुरुको भनेर हेरौँ। रुरुको अलि आज राम्रै खालको बाइङ प्रेसर आएको हामी देख्न सक्छौँ। खै त यसको अपडेट भएको छैन र यहाँबाट हेरौँ है त साथीहरू, अपडेट देखाएको छैन त्यसमा। रुरुमा देख्न सक्नुहुन्छ एउटा तपाईँको चाहिँ एकचोटि बाइङ प्रेसर राम्रो आयो, त्यसपछि फेरि अलिकति झरेर फेरि बाइङ प्रेसर आएको छ। यसले अब इन्डिकेटर वाइज चाहिँ के छ भन्ने कुरो सरस्वती तपाईँको बोलिङ्गर ब्यान्डलाई हेऱ्यो भने बोलिङ्गर ब्यान्ड फैलिएको यहाँबाट देख्न सक्छौँ भने चाहिँ अझै पनि यसमा चाहिँ पम्प पनि वृद्धिको सङ्केत हुने रुरुमा हामीले देखि नै रहेका छौँ साथीहरू। रुरुलाई चाहिँ अलिकति ध्यान आकर्षण गर्न पनि आवश्यक चाहिँ देखि नै रहेको छ भने चाहिँ ठिक छ। बोलिङ्गर ब्यान्डले सकारात्मक भोलाटिलिटी राम्रो भएको छ, वृद्धिको एटेम्प भएको छ, इएमए माथि पनि सस्टेन छ, किन्दै जानुपर्ने बेला चाहिँ छ भनेर देखाएको छ। सुपर ट्रेन्डले पनि तपाईँको ट्रेन्ड चेन्जको रिभर्सलको ट्रेन्ड चेन्जको सिग्नल दिएको छ, यो पनि एउटा एकदमै पोजिटिभ कुरा हो, यो कुरा बुझ्नु होला। ट्रेन्ड चेन्जको सिग्नल चाहिँ आएको नै छ। अब पिभोट पोइन्ट अनुसार ठिक छ, यो पिभोट पोइन्ट माथि जान खोजिरहेको छ। भोलिको दिनमा 887.75लाई तोड्छ भने अर्को लामो यात्रा तपाईँको 950को लिने सम्भावना चाहिँ हामी रुरुमा पनि देख्न सक्छौँ। भनेपछि पिभोट पोइन्ट अनुसार भनिहालेँ मैले, जिगज्याग इन्डिकेटरले तपाईँको यसलाई लो डिफाइन गरेको छ। अब यो आगामी आउने यो जुन छ यसलाई चाहिँ हाई डिफाइन गर्छ भनेपछि अझै पनि हाईको लागि चाहिँ माथि हाई डिफाइन गरिसकेको छैन भन्दाखेरि अझै हाई डिफाइन हुन बाँकी नै छ भन्ने कुरा तपाईँहरूले बुझ्नु पऱ्यो है साथीहरू। यसलाई चाहिँ कन्फर्म रूपमा चाहिँ लो डिफाइन गरिसक्यो, अब यसलाई हाई डिफाइन गर्छ, कति माथि गर्छ, योभन्दा माथि गर्छ कि है हेर्दैछौँ है। यसको हाई तोड्न सक्यो भने अलिकति करेक्सन यसमा हामी देख्छौँ है। अब यसको हाई तोड्छ कि तोड्दैन भनेर चाहिँ तपाईँ हामीले चाहिँ हेर्नुपर्ने आवश्यक चाहिँ मैले चाहिँ देखिरहेको छु। ठिकै छ, जिगज्यागलाई पनि हटाइदिउँ। पाराबोलिक सारले जमानामा तपाईँको चाहिँ सेप्टेम्बर 16 तारिकतिर बाई सिग्नलको भ्यालिडिटी दिएको, यो एरियातिर केही किता किन्दै किन्दै गयो भए आज हामीले सेल गर्दा राम्रो खालको बेनिफिट चाहिँ हामीले यसबाट प्रफिट चाहिँ हामीले जेनेरेट गर्न सक्थ्यौँ भन्ने कुरा नि तपाईँलाई जानकारी गराउन चाहन्छु। ल ठिकै छ। अब अरू इन्डिकेटरले के भन्छ त, एमएसिडीले अझै पनि बाई सिग्नलको भ्यालिडिटी दिएको छ। लगभग तपाईँको सेप्टेम्बर 23 तारिकतिरै तपाईँको चाहिँ बाई सिग्नलको भ्यालिडिटी दिएको, आजको दिनसम्म बाई सिग्नल भ्यालिडिटी छ भने चाहिँ स्ट्याटिस्टिक आएर चाहिँ तपाईँको देख्न सक्नुहुन्छ यही एरियातिर चाहिँ टाइम वेस्ट गरिरहेको छ। यसको मतलब यसको अब फेरि भोलिको दिनमा चाहिँ ग्रिन क्यान्डल हुने प्रोभाबिलिटी म्याक्सिमममाथि म्याक्सिमम हामी देखिरहेको छौँ भने चाहिँ यो पनि एउटा राम्रो पक्ष चाहिँ हो भन्ने कुरा चाहिँ जस्तो चाहिँ मलाई लाग्छ साथीहरू। अब सरस्वती लङ लास्टिङ इन्डिकेटर पनि हामी हेर्न चाहन्छौँ। इचिमो क्लाउडहरूले के भनिरहेको छ, अलिकति यो अपडेट चाहिँ भएन किनभने रिलोड गर्थ्यौँ जस्तो लाग्यो। ल ठिक छ, रुरुलाई विश्लेषण गर्न चाहन्छु। अहिले चाहिँ भयो। ल ठिक छ, राम्रो न्युज पनि आएको छ, डिभिडेन्ड दिने घोषणा पनि गरेको छ, देख्न सक्नुहुन्छ। 15%को तपाईँको चाहिँ क्या बोनस डिभिडेन्ड र 0.789को चाहिँ क्यास डिभिडेन्ड दिने पनि कुरा गरेको छ। हामीले यही एरियातिर चाहिँ बाइको लागि सोच्नुपर्छ भने हामीले पोइन्ट आउट पनि गरिरहेको थियो। राम्रो मुभ त आजको सम्म देखि नै रहेको छ। भनेपछि इचिमोकु क्लाउडले के भन्छ, तपाईँ क्लाउडभन्दा माथि गएको छ, यसको मतलब राम्रो खालको मुभ भोलिको दिनमा अभियसली हामी यो स्टकमा देख्न सक्छौँ। प्लस हामीले यसलाई केही सेकेन्डलाई हाइड गरिदियो क्यान्डललाई देख्न सक्नुहुन्छ। कन्भर्जन क्रस ओभर गरेको छ, यसको मतलब अझै पनि व्यापक रूपमा मुभ आउनेवालामा छ। यो कुरा चाहिँ बुझ्नु होला। यसको हाई तोड्छ कि तोड्दैन भन्ने कुरातिर हामीले ध्यान आकर्षण गराउनुपर्छ है। 875 माथि चाहिँ कस्तो सेन्टिमेन्ट देखाउँछ त्यो कुरा हेर्दै जाउँ है साथीहरू। ल ठिकै छ है, यो त एउटा सामान्य जानकारी। सरस्वती राम्रै छ यो माथि 875मा कस्तो मुभ देखाउँछ भन्ने कुरा चाहिँ हेर्न पनि लङ लास्टिङ इन्डिकेटरले बाईको बेला आएको छ, किन्नु पर्ने बेला थियो, किन्नु भएको छ कि छैन भन्ने टाइपको माहौल देखाएको छ भने चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। एडिएक्सआर पनि तपाईँको चाहिँ त्योभन्दा माथि माथि प्लस डिआई गएको छ, यसको मतलब पनि राम्रो सेन्टिमेन्ट छ, एकदमै किन्ने बेला नै हो, यही हो अपर्च्युनिटी भन्ने टाइपको माहौल चाहिँ देखाइरहेको छ रुरुले भन्ने कुरा हामीले देख्न सक्छौँ। सरस्वती राम्रै छ माहौल। ल आजलाई यति गरौँ, हामीले नयाँ एउटा स्टकको नि चर्चा र परिचर्चा गरिहाल्यौँ। ल ठिकै छ, धन्यवाद भन्न चाहन्छु। फेरि पनि तपाईँहरूको प्रश्नहरू लिने कोसिस गर्नेछु आगामी तपाईँको चाहिँ भिडियोहरूमा भन्दै आजको दिन तपाईँहरूसँग बिदा माग्न चाहन्छु। Thank you so much for being here, really appreciate. Tata, bye bye, good day.